नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा अहिले भने यो पछिल्लो समयमा भएका नयाँ अपडेट जानकारीहरू जुन जीकेसँग सम्बन्धित र शिक्षासँग सम्बन्धित जुन आउनै लागेका परीक्षाहरूको समसामयिक प्रश्नमा आउन सक्ने महत्त्वपूर्ण जानकारीहरू तपाईहरुलाई सेयर गर्दैछु। आज यो गोरखापत्रमा प्रकाशित सम्पूर्ण जानकारी तपाईहरुमाझ लिएर म उपस्थित भएको छु। यदि तपाईलाई यो परीक्षासँग सम्बन्धित कुराहरूमा यसको थप जानकारीको लागि आवश्यक पर्छ भने यो भिडियोको अन्तिमसम्म रहन सक्नुहुन्छ। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ र यसको तपाईँ जवाफ यहाँ देख्न सक्नुहुन्छ। 64 अर्ब 54 करोड। सम्झिनको लागि 4 4 सम्झिनुहोला है, 6 4 5 4। सातै प्रदेशको बजेट 2081-82 कोशीबाट कति छ भन्दा 35 अर्ब 28 करोड, चालुतर्फ 14 अर्ब 47 करोड, पुँजीगतमा 16 अर्ब 20 करोड। 80-81 मा रु 36 अर्ब 74 करोड रहेको थियो भने अहिले 35 अर्ब 28 करोड रहेको छ। त्यस्तै मधेसमा कुल बजेट 43 अर्ब 89 करोड रहेको छ भने चालुतर्फ 16 अर्ब 7 करोड, पुँजीगततर्फ 27 अर्ब 89 करोड। आर्थिक वर्ष 2080-81 मा 44 अर्ब 11 करोड रहेको थियो भने अहिले 43 अर्ब 89 करोड रहेको छ। त्यस्तै बागमतीतर्फ सुरुमा पनि मैले जानकारी गराएँ, 64 अर्ब 54 करोड, चालुतर्फ 26 अर्ब 10 करोड, पुँजीगततर्फ 36 अर्ब 94 करोड रहेको छ भने 80-81 मा 62 अर्ब 71 करोड रहेको थियो। त्यस्तै गण्डकीमा कुल बजेट 32 अर्ब 98 करोड रहेको छ। त्यसमा चालुतर्फ 13 अर्ब 16 करोड रहेको छ, पुँजीगतमा 19 अर्ब 52 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा 33 अर्ब 82 करोड रहेको थियो। त्यस्तै लुम्बिनीमा 38 अर्ब 97 करोड रहेको छ। आर्थिक वर्ष 80-81 मा 40 अर्ब 47 करोड रहेको थियो। त्यसमा चालुगतमा 11 अर्ब 24 करोड रहेको छ, पुँजीगतमा 24 अर्ब 59 करोड रहेको छ। त्यस्तै कर्णाली प्रदेशमा कुल बजेट 31 अर्ब 41 करोड रहेको छ। त्यसमा चालुमा 7 अर्ब 58 करोड, पुँजीगतमा 18 अर्ब 75 करोड रहेको छ। आर्थिक वर्ष 80-81 मा 33 अर्ब 37 करोड रहेको थियो। त्यस्तै सुपमा सुदूरपश्चिममा 31 अर्ब 63 करोड रहेको छ। चालुमा 11 अर्ब 7 करोड रहेको छ भने पुँजीगतमा 17 अर्ब 53 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा 29 अर्ब 27 करोड रहेको थियो। यसरी सातवटै प्रदेशको कुल बजेट 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल बजेट रु 2 खर्ब 80 अर्ब 40 करोड रहेको थियो। त्यस्तै समसामयिक कुरामा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? 2024 जुन 7 गते।
भएका हुन्। दुई कार्यकाल पुरा गरिसकेका बीजेपी नेता नरेन्द्र मोदीले जुन 9 का दिन तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन्। जवाहरलाल नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी दोस्रो नेता हुन्। हालैको लोकसभा निर्वाचनमा एकल बहुमत प्राप्त नभएपछि मोदीलाई एनडिए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभामा एनडिएलाई 292 सिट प्राप्त भएको छ। इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? Abdel Fattah El Sisi. Abdel Fattah El Sisi इजिप्टका तेस्रो कार्यकालका राष्ट्रपति हुन्। मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? क्लाउडिया सेइनबाम, 2024। उनले वामपन्थी झुकाव भएको दल मोरेना पार्टीको उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरेकी थिइन्। सन् 2018मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर बनेर देशव्यापी चर्चामा आइन् र सोही पद उनको राष्ट्रपति उम्मेदवारीको बलियो आधार बन्यो। 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 4-7मा इन्डोनेसियाको जकार्तामा आसियान शिखर सम्मेलन हरेक दुई दुई वर्षमा आयोजना गरिन्छ। आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24मा भएको छ। किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा। कङ्गोको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चयन हुन सफल राजनीतिकर्मी को हुन्? जुडिथ सुमिनवा टुलुका, सन् 2024 अप्रिल 1मा। एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? जिम्बाब्वे। खडेरीका कारण 80% भूभाग प्रभावित। चौथो Shanghai Cooperation Organisation startup forum कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मार्च 19 नयाँ दिल्लीमा। इन्टरनेसनल सोलार एलायन्सको गठन कहिले भएको हो? सन् 2015 नोभेम्बर 30मा। कर्कट रेखा र वृश्चिक रेखाको बीचमा पर्ने सौर्य ऊर्जामा समृद्ध देशहरूको गठबन्धन नै इन्टरनेसनल सोलर एलायन्स हो। यो एलायन्स गठनको प्रस्तावक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। नेपाल सन् 2022मा यस एलायन्सको सदस्य 106औं बनेको छ। लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? रेबिका साहने। विवेक स्वच्छ केन्द्र बाल आश्रममा आबद्ध। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा। लामा हुम्लामा हिउँ चितुवाको संरक्षणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन्। फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले प्रदान गर्ने सो पुरस्कारको राशि 50,000 युरो रहेको छ। बिमस्टेक फ्ल्यागटिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो?
बङ्गलादेश, सन् 2024 मार्च 3-6मा। पारस्परिक सहकार्य प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो। विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। आठौँ एसिया इकोनोमिक डायलग एइडीको आयोजना कहिले र कहाँ गरियो? सन् 2024 फेब्रुअरी 29 मार्च 2, पुणे, भारतमा। नारा Geo economic challenge in an era of flux रहेको थियो। पैसाको उडान नामक कृतिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? 2081 जेठ 31 गते। यो केबल कार गत वैशाख 1 गतेदेखि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। 3 चरणको परीक्षण काल सम्पन्न भएसँगै केबल कारले अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र प्राप्त गरेको छ। केबल कारको प्रति घण्टा 500 जना यात्रु बोक्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। देशकै लामो झोलुङ्गे पुल कुन हो? कठाल मल्हनिया झोलुङ्गे पुल। मल्टिस्प्यान पुलको लम्बाइ 1500.44 मिटर रहेको छ। पुलको उद्घाटन 2080 फागुन 12मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको हो। यस पुलले सिराहा नगरपालिका 13 मलनिया सिराहा र कनकन्दिनी गाउँपालिका 6 कठाल धनुषा जोड्ने छ। प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड। 2024। ब्याङ्कलाई अनबोर्डिङ, कर्जा प्रशोधन र ट्रेड फाइनान्सको सेवा सुधारमा गरेको योगदान स्वरूप यो अवार्ड प्रदान गरिएको हो। सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड जित्ने फिल्म कुन हो? भारतीय film All We Imagine as Light, Payal Kapadia निर्देशित। कपाडियाको यही फिल्मले 77औं कान्स फिल्म फेस्टिभलमा भारतका लागि ऐतिहासिक सफलता दिलाएको छ। फिल्मले कान्सको दोस्रो प्रतिष्ठित अवार्ड ग्रान्ड प्रिक्स जितेको छ। पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? सन् 2024 मे 25मा। मङ्गालो पर्वतको एउटा ठूलो भाग भत्काउँदा सयौं घरहरू पुरिएपछि ठूलो सङ्ख्यामा मानिसको ज्यान गएको छ। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना, तेजसराज जोशी निर्देशित। रेनमेकर एनिमेसन एकाडेमीद्वारा निर्मित गरिएको हो। योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? केपी खनाल, सरसफाई अभियन्ता। इन्टरनेसनल एचिभमेन्ट अवार्ड अन्तर्गत अभिनेत्री टेलिफिल्म रियासा दाहाल पनि पुरस्कृत भएकी छन्। हजुर, आजको यो महत्त्वपूर्ण जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि दोस्रो जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।